नमस्कार, म राधिका तामाङ। साँझ 6 बजेको प्रदेश समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार। काठमाडौँ उपत्यकामा आजदेखि उठाउन थालिएको फोहोर ल्यान्डफिल साइटका स्थानीयद्वारा पुनः अवरोध, प्रहरीको सहयोगमा फोहोर फालिँदै। यौन हिंसालाई दुरुत्साहन गर्ने सम्बन्धी कानूनहरू संशोधन गर्न सरकार सकारात्मक, पीडकलाई हदैसम्मको सजायको माग गर्ने मन्त्री खाँडको प्रतिबद्धता। र इम्बोस नम्बर राख्ने सरकारी निर्देशन नागरिकमाथिको ज्यादती भएको कंग्रेस सांसद थापाको आरोप, तत्काल खारेज गर्न माग। अब पूरा समाचार। काठमाडौँ उपत्यकामा हप्तौंपछि आजदेखि उठाउन थालिएको फोहोर फाल्न ल्यान्डफिल साइटका स्थानीयले फेरि अवरोध गरेका छन्। सोमबार सरकार नगरपालिकाहरू र फोहोर फाल्ने क्षेत्रका प्रतिनिधिहरूबीच भएको सहमति नमान्ने भन्दै नुवाकोटको बञ्चरे डाँडाका स्थानीयले फोहोर लिएर गएका गाडीलाई अवरोध गरेका हुन्। सोमबार सहरी विकास मन्त्रालय, काठमाडौँ महानगरपालिका, नुवाकोटको ककनी गाउँपालिका र धादिङको धुनीवेसी नगरपालिकाका प्रतिनिधिहरूबीच आजदेखि फोहोर विसर्जन गर्न दिने लगायतका सहमति भएको थियो। तर आज काठमाडौँबाट फोहोर लिएर गएका महानगरपालिकाका गाडीलाई स्थानीयले बाटोमै रोकेका छन्। उनीहरूले फोहोर फाल्न नदिएको काठमाडौँ महानगरपालिकाले जनाएको छ। गृहमन्त्री बालकृष्ण खाँडले यौन हिंसालाई दुरुत्साहन गर्न यस सम्बन्धी कानूनहरूलाई संशोधन गर्न सरकार सकारात्मक रहेको बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभाको बैठकमा बोल्दै गृहमन्त्री खाँडले बलात्कार तथा यौन हिंसाको घटनाले प्रश्रय पाउनु नहुने बताउनुभयो। उहाँले यौन हिंसालाई दुरुत्साहन गर्न तथा बलात्कारमा प्रताडित भएका नारीहरूलाई सम्मानजनक जीवन जिउनका लागि आवश्यक पर्ने कानूनी प्रावधानहरूलाई संशोधन गर्न सरकार सकारात्मक रहेको बताउनुभयो। उहाँले बलात्कारका घटनामा संलग्न पीडकलाई हदैसम्मको सजायको माग गरिने पनि उल्लेख गर्नुभयो।
बलात्कारले प्रश्रय नपाओस्, त्यसका लागि यो घटनामा सहभागी भएकाहरूलाई हदैसम्मको सजायको माग गरी त्यही अनुसार नै आवश्यक निर्णय हुनेछ भन्ने हामीलाई विश्वास व्यक्त गर्न चाहन्छु।
उहाँले बाँके जिल्लाको राप्ती सुनारी निवासी 16 वर्षकी युवतीमाथि 7 जना युवाहरूले सामूहिक बलात्कार गरेको घटनाको सम्बन्धमा आरोपीहरूलाई पक्राउ गरी आवश्यक कानूनी प्रक्रिया अगाडि बढाइएको जानकारी दिनुभयो। त्यस्तै गृहमन्त्री खाँडले बर्दिया जिल्लामा प्रहरीले चलाएको गोलीबाट एकजनाको निधन भएको प्रति छानबिन गर्न सरकारले छानबिन समिति बनाएको बताउनुभयो। उहाँले नागरिकहरूले गर्ने अवरोध र भिडभाडमा गोली चलाउन सरकारले आदेश नदिने स्पष्ट पार्नुभयो।
सरकारको गृह मन्त्रालयको निर्देशन त्यहाँ सम्झाइ बुझाइ गर्ने, बरु सर्वपक्षीय या सर्वदलीय मिटिङहरू गरेर समस्यालाई सम्बोधन गर्ने र कमभन्दा कम शक्ति प्रयोग गर्ने, गोली प्रहार गर्ने त आदेशै छैन हाम्रो।
उहाँले छानबिन समितिले दिएको रिपोर्ट अनुसार गल्ती गर्नेलाई कारवाही गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। नागरिकको जीवन रक्षा सरकारको पहिलो दायित्व भएको उहाँले बताउनुभयो।
नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले निर्वाचन आयोगका मुख्य मुख्य पदाधिकारी र न्यायालयमाथि कारवाही गर्न सरकारसँग माग गर्नुभएको छ। मंगलबार प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद सुवालले स्थानीय तह निर्वाचनमा सिन्धुपाल्चोक जिल्लामा आफ्नो पार्टीका उम्मेद्वारले उजुरी दिँदा पनि निर्वाचन चिन्ह मादल नदिएको उल्लेख गर्दै निर्वाचन आयोग र न्यायालयमाथि कारवाहीका लागि सरकारलाई निर्देशन सभामुख अग्निप्रसाद सापकोटाको पनि गम्भीर ध्यानाकर्षण गराउनुभयो। यस खालको गतिविधिमा संलग्न निर्वाचन आयोगका पदाधिकारी र न्यायालयलाई प्रजातन्त्रको निम्ति पनि कारवाही गर्नुको विकल्प नभएको सांसद सुवालको तर्क थियो।
निर्वाचनमा सिन्धुपाल्चोक जिल्लामा नेपाल मजदुर किसान पार्टीको चुनाव चिन्ह मादल दिइएन। यस विरुद्ध निर्वाचन आयोग र न्यायालयमा हाम्रो उम्मेदवारले उजुरी दिनुभयो, तर पनि दिइएन। यसकारण निर्वाचन आयोगका मुख्य मुख्य पदाधिकारीहरू र न्यायालयले प्रजातन्त्र खोस्ने काम गर्यो। आवश्यक कारवाही हुनुपर्छ। सभामुख महोदय मार्फत सरकारलाई निर्देशन हुन आग्रह गर्न चाहन्छु।
सांसद सुवालले निर्वाचन जित्न पैसा र सामान बाँड्नुपर्ने अवस्था आउन नदिन पनि सरकारलाई सचेत गराउनुभयो। सप्तरीमा मंगलबार बिहान बिङ्कर दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने 10 जना घाइते भएका छन्। राजविराज रूपणी सडक खण्डमा राजविराजतर्फ आउँदै गरेको प्र 3001 ज 0277 नम्बरको विङ्कर रूपणी गाउँपालिका 5 मुसहरनिया बस गिट्टीमा अनियन्त्रित भएर दुर्घटना भएको हो। दुर्घटनामा परेर रूपणी गाउँपालिका 1 नकटी रायपुरका 68 वर्षीय तारावती देवी यादवको मृत्यु भएको छ। दुर्घटनामा गम्भीर घाइते भएकी यादवको उपचारको लागि गजेन्द्र नारायण सिंह अस्पताल राजविराज ल्याएको थियो। उपचारकै क्रममा उनको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक माधव प्रसाद काफ्लेले जानकारी दिनुभयो। घाइते सबैको गजेन्द्र नारायण सिंह अस्पतालमै उपचार भइरहेको जनाइएको छ। यातायात व्यवस्था विभागले असारभित्र बागमती र गण्डकी प्रदेशका सवारी साधनहरूमा इम्बोस नम्बर प्लेट जडान नगरे कारवाही गर्ने सूचनाको चौतर्फी विरोध भइरहेको छ। उक्त निर्णयको सर्वसाधारण मात्र नभई सत्तारूढ दलकै नेता एवं सरकारमै रहेर काम गरेका पूर्व पदाधिकारीहरूसम्मले हतारको निर्णय भन्दै खारेज गर्नुपर्ने माग गरेका छन्।
यातायात व्यवस्था विभागले गरेको एउटा निर्णयले अहिले सडकदेखि सदन र सामाजिक सञ्जालसम्म तातो बहस छेडेको छ। विभागले असार मसान्तभित्र बागमती र गण्डकी प्रदेशमा दुई पाङ्ग्रे र चार पाङ्ग्रे सवारी साधनमा अनिवार्य इम्बोस्ड नम्बर प्लेट जडान गर्नुपर्ने, अन्यथा कारबाही गर्ने सूचना जारी गरेपछि सो निर्णयको सबैतिरबाट आलोचना हुन थालेको हो।
यातायात कार्यालयमा दर्ता भएका सवारी साधनहरूमा इम्बोस नम्बर प्लेट लागू गर्ने निर्णय गरायो। त्यो निर्णय कार्यान्वयन हुन सकेन। किन हुन सकेन भनेर समीक्षा गरेर सच्याउनु पर्ने कुरा सच्याउनु पर्ने ठाउँमा यातायात मन्त्रालयले सजिलो तर गलत बाटो समातेको छ। त्यो भनेको दण्ड जरिवानाको डर देखाएर नागरिकहरूलाई तर्साउने। गएको शुक्रबार राजपत्रमा एउटा सूचना प्रकाशित भयो जसले के भन्छ भने गण्डकी र बागमतीको केही कार्यालयहरूमा दर्ता भएका सवारी साधनहरूले असार मसान्तभित्रमा इम्बोर्स नम्बर प्लेट लिएनन् भने श्रावण 1 गतेदेखि सवारी यातायात व्यवस्था ऐन बमोजिम कारवाही हुन्छ। अर्थात् श्रावण 1 गतिभित्रमा बागमती प्रदेश र गण्डकी प्रदेशमा चल्ने सवारी साधनहरूमा इम्बोस नम्बर प्लेट लागू भइसकेको हुनुपर्छ।
कतिपयले सामाजिक सञ्जाल मार्फत सरकारको निर्णयलाई अवज्ञा गर्न आह्वान गरेका छन्। सरकारको यो निर्णय सकारात्मक नियत राखेर ल्याइएको भए पनि हतार गरेको देख्दा अवैज्ञानिक र सर्वसाधारणलाई थप तनाव र दबाब दिने हिसाबले ल्याएको देखिन्छ।
अनि कसैलाई एउटा टेन्डर दियो भनेर जबरजस्ती यस्तो राष्ट्रिय स्वार्थको विषय र यति धेरै मान्छेहरूलाई असर पर्ने, पचासौँ लाख मान्छेहरूको अनि मान्छेहरूलाई असर पर्ने विषय चाहिँ यसरी जबरजस्त लिएर आउनु हुँदैन। सरकारले पुनर्विचार गरोस्, दुईटै कुरामा पुनर्विचार, एउटा यो भाषाको विषयमा अनि दोस्रो कुरा यसको लागतको विषयमा।
अब इम्बोस नम्बरकै हाल्नुपर्छ भन्ने विषयमा विवाद चाहिँ नगर्दा हुन्छ।
यता यातायात व्यवस्था विभागले भने इम्बोस्ड नम्बर प्लेट लागू गर्ने निर्णय विगत 5 वर्ष अघिदेखिकै कार्यान्वयनमा ल्याइएको र जसरी पनि लागू गर्नुपर्ने दबावमा आफूहरू रहेको जनाए।
तर त्यसको लागि यातायात व्यवस्था कार्यालयहरूले सम्पूर्ण इच्छा शक्तिको साथ काम गर्नुपर्छ। भनेको मतलब भेरिफिकेसन टाइममा गरिदिनु पर्यो। भेरिफिकेसन भइसकेपछि अरू काम कम्पनीले पर्सनलाइजेसन गर्ने र फिटिङ गर्ने काम त्यही दिन गर्छ। भेरिफिकेसन भएर पर्सनलाइजेसन भइसके त्यो जुन भेरिफिकेसन भएर नम्बर पाइन्छ त्यसभन्दा पछाडि तपाईँले त्यसलाई चाहिँ राजस्व तिर्नुपर्छ। अब मेरो भनाइ चाहिँ के छ भने यसलाई हामीले क्रमिक रूपमा अनलाइन एप्लिकेसन गर्ने, भेरिफिकेसन गर्ने र राजस्व तिर्ने काम चाहिँ अनलाइनबाट गर्नुपर्छ।
हालसम्म 25,000 सवारी साधनमा यो नम्बर प्लेट जडान भइसकेको र विभागको लक्ष्य 1.5 महिनामा 25 लाख सवारी साधनमा जडान गर्ने रहेको छ। इम्बोस्ड नम्बर प्लेट जडान गर्ने कुरा सकारात्मक भए पनि यसको शुल्क र पूर्वाधार एवं संरचना समेतमा प्रश्न उब्जिएको छ।
यो इम्बोस नम्बर प्लेट लगाउनको निमित्त केही झन्झटिलो छ, यो कुरा म स्वीकार गर्छु। यो अहिलेको अवस्थामा हामीले एकदमै इच्छा शक्तिपूर्ण काम गऱ्यौँ भनेदेखि एउटा सेवाग्राहीले यातायात व्यवस्था कार्यालयमा गएर 2 घन्टाभित्रमा या चाहिँ इम्बोस नम्बर प्लेट जडान गरिसक्न सक्छ।
यातायात व्यवस्था विभागले सवारी साधनमा इम्बोस्ड नम्बर प्लेट जडान नगरे 6 महिनासम्मको कैद वा 5,000 रुपैयाँदेखि 15,000 रुपैयाँसम्म जरिवाना गरी त्यस्तो सवारी जफत गर्न सकिने सूचना निकालिसकेको छ। 5 वर्षको अवधिमा 25,000 सवारीमा मात्र इम्बोस्ड नम्बर प्लेट लागू भएको हिसाबले 25 लाख सवारी साधनमा इम्बोस्ड नम्बर प्लेट लागू गर्न सरकारलाई मुस्किल पर्ने देखिएको छ। क्यामेरामा जयराज थपलियाको साथमा रूपा घिमिरे, काठमाडौँ।
अन्त्यमा प्रमुख प्रदेश समाचार। काठमाडौँ उपत्यकामा आजदेखि उठाउन थालेको फोहोर ल्यान्डफिल साइटका स्थानीयद्वारा पुनः अवरोध, प्रहरीको सहयोगमा फोहोर फालिँदै। यौन हिंसालाई दुरुत्साहन गर्ने सम्बन्धी कानूनहरू संशोधन गर्न सरकार सकारात्मक, पीडकलाई हदैसम्मको सजायको माग गर्ने मन्त्री खाँडको प्रतिबद्धता। र इम्बोस नम्बर राख्ने सरकारी निर्देशन नागरिकमाथिको ज्यादती भएको कंग्रेस सांसद थापाको आरोप, तत्काल खारेज गर्न माग। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।